आज देशभर 2440 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाले लियो एकै दिन 19 जनाको ज्यान। अनुगमन टोली कालिमाटी पुगेपछि व्यापारीहरूको भागाभाग। माछा पसलहरूमध्ये 15 पसलका व्यापारी सटर तानेर भागे। लामो समयपछि खुलेका विद्यालय फेरि बन्द हुन थाले। कारण यस्तो छ, लाखौं विद्यार्थीहरूलाई सूचना। प्रदेश नम्बर 5 मा हंगामा। प्रदेश नम्बर 5 को प्रदेश सभामा कांग्रेस सांसदहरूद्वारा तोडफोड। मुख्यमन्त्री पोखरेलले रोस्टमबाटै दिए सांसदलाई घिसारेर निकाल्न निर्देशन। कर्मचारीलाई कोरोना देखिएपछि 3 यातायात कार्यालय बन्द। दशैंमा घर आउने व्यक्ति 14 दिनसम्म अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने। निर्दयी आमा जसले 1 वर्षीय शिशुलाई जंगलमा छाडिन्, ती आमा को हुन् र किन छाडिन्, सबै जानकारी। बजारमा आज सुनको मूल्य फेरि घट्यो। त्यसैगरी शेयर बजारमा उकालो लाग्यो। नेप्से 15 अङ्कले बढ्यो। त्यसैगरी डाक्टर गोविन्द केसीलाई सास फेर्न गाह्रो, न उपचार गर्न माने न कसैको कुरा सुने। बडा दशैंको अवसरमा मनाइने पायो जात्रा आन्तरिक पूजामा मात्र सीमित। बन्द गरिएको श्रम स्वीकृति सोमबारदेखि पुनः सुरु हुने। विदेश जाने श्रमिकहरूलाई खुसीको खबर। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 2440 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा देशभरका प्रयोगशालामा 13,781 जनाको PCR परीक्षण गर्दा 2440 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको हो। यसैबीच उपत्यकामा मात्रै 1531 जना संक्रमित भएका छन्। काठमाडौँमा 1178, भक्तपुरमा 103, ललितपुरमा 250 जना संक्रमित भएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा सोमबार प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 1133 जना डिस्चार्ज भएका छन्। देशभर पछिल्लो 24 घण्टामा 19 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मृत्यु भएकाहरूमध्ये 14 जना पुरुष र 5 जना महिला रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 554 पुगेको छ। नेपालमा संक्रमित हुनेहरूमध्ये 0.62% को ज्यान गएको छ। त्यसैगरी प्रदेश सभामा भएको झडप सम्बन्धी महत्त्वपूर्ण जानकारी। प्रदेश नम्बर 5 को प्रदेश सभामा नेपाली कांग्रेसका सांसदहरूले तोडफोड गरेका छन्। प्रमुख प्रतिपक्षी दलका सांसदहरूले प्रदेश सभाभित्र टेबल र कुर्सी तोडफोड गरेका हुन्। कांग्रेसका सांसदहरूको विरोधका बीच प्रदेशसभा बैठकलाई निरन्तरता दिइरहेको बेला कांग्रेस सांसदले तोडफोड गरेर र हात हालाहालको स्थिति आएपछि मुख्यमन्त्री शङ्कर पोखरेल सभाबाट निस्किएका छन्। ढिलो गरी सुरु भएको बैठकको सुरुमै नेपाली कांग्रेसका सांसदहरूले विरोध उठेर जनाएपछि बैठक चलेको 7 मिनेटमै स्थगित भयो। दिउँसो 2 बजे पुनः बैठक बोलाइए पनि मुख्यमन्त्रीले सहमतिको प्रयासका लागि अधिकतम पहल गरे। झन्डै 1 घण्टा ढिला गरी सुरु गरिएको बैठकमा पनि उस्तै विरोध गरिरहे। सभामुखले विरोधका बीच बैठक चलाएको भन्दै कांग्रेस सांसदले प्रदेशसभाभित्र टेबल र कुर्सी तोडफोड गरेका छन्। सोमबार प्रदेशसभा बैठकमा नाम र राजधानी टुङ्गो लगाउने कार्यसूची छ। तोडफोडकै बीच आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेशसभा बैठकमा नाम र राजधानी सम्बन्धी प्रस्तावबारे छलफल गराइयोस् भन्ने पेश गरे। उनी रोस्टमतर्फ जाने क्रममा सांसदहरूले उक्त प्रस्ताव खोस्न खोजेका थिए। त्यसैगरी अनुगमन टोली पुग्दा पसलका व्यापारीहरू भागेको प्रसङ्ग। कालिमाटी फलफुल तथा तरकारी बजारमा सञ्चालित माछा पसलका व्यापारी खरिद बिक्री बिल अनुगमन टोलीलाई देखाउन नसक्ने भएपछि पसलै छाडेर भागेका छन्। काठमाडौँ महानगरपालिकाले नियमित गरेको अनुगमनका क्रममा आज अनुगमन टोली माछा पसलमा पुगेका हुन्। अनुगमन टोली त्यहाँ पुग्दा 26 माछा पसलमध्ये 15 माछा पसलका व्यापारी सटर तानेर भागेका हुन्। यसरी भागेकाहरूमध्ये अधिकांश पसलका व्यापारी माछाको गुणस्तर भन्दा खरिद बिक्री बिल देखाउन नसक्ने भएपछि भागेको अनुगमन टोलीको भनाइ छ। अनुगमनका क्रममा हेरिएका पसलमध्ये धेरैमा दर्ता, नवीकरण र खरिद बिक्री बिलमा समस्या देखिएको महानगरको पशु सेवा विभागका पशु सेवा अधिकृत डम्बरबहादुर बमले जानकारी दिनुभयो। काठमाडौँ माछा बजार समितिका अध्यक्ष वीरेन्द्र बहादुर यादवले केही समय व्यापारीलाई सुध्रिने समय दिनुहोस् भन्दै आगामी दिनबाट कानुन नमान्ने व्यापारीलाई कारबाहीका लागि आफैबाट पनि सहयोग गर्ने बताउनुभयो। अनुगमनका क्रममा सप्तरी माछा पसलमा भेटिएको 9 किलो सडेको माछा पनि जफत गरिएको छ। त्यसैगरी खोटाङमा म्याद गुज्रेका खाद्य सामग्रीहरू जफत गरिएको छ। जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग विकास समिति, कर कार्यालय, उद्योग वाणिज्य सङ्घ, दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका र पशु सेवा कार्यालयको संयुक्त अनुगमन टोलीले दिक्तेल बजारका मासु पसल, औषधि पसल, एग्रोमेट लगायतका पसलबाट म्याद गुज्रेका नागेका 16,870 रुपियाँ बराबरको खाद्यवस्तु जफत गरी नष्ट गरेको छ। दर्शकवृन्द, त्यसैगरी डाक्टर गोविन्द केसीको प्रसङ्ग। सास फेर्न असजिलो हुने, अक्सिजन आवश्यक पर्ने र बेला बेलामा मुटुको चालमा गडबडी हुने अवस्थालाई हेरेर आइसियुमा भर्ना हुन सल्लाह दिँदा भने डाक्टर केसीले अस्वीकार गरेको उपचारमा संलग्न स्वास्थ्य टोलीका संयोजक डाक्टर सुभाष प्रसाद आचार्यले भने, कुनै पनि व्यक्तिको होस रहन्जेल जतिसुकै राम्रो नियत भए पनि चिकित्सकले बल जफ्ती गर्न मिल्दैन। होस नभएको स्थितिमा मात्र आफ्नो निर्णय लिन सकिन्छ, उनले भने। 19औं सत्याग्रहमा रहेका डाक्टर केसीको बीचबीचमा मुटुको तीव्र धड्कन हुने समस्या देखिएको छ। छाती मांसपेशी दुख्ने र बाउडिने, चक्कर लाग्ने जस्ता स्वास्थ्य समस्या पनि बढेका छन्। पछिल्लो रगत परीक्षण अनुसार ब्लड सुगर नै धेरै कम छ। सिरम इलेक्ट्रोलाइट्सको कमी देखिएको छ। शरीरमा पोटासियम र म्याग्नेसियमको स्तर कम हुँदा मुटुको चालमा सोडियम र क्याल्सियम कम भए मस्तिष्कमा असर परी होस कम हुने, छारे रोग हुन सक्ने डाक्टर आचार्यले बताए। मुटुको चालमा गडबडी भएर एक्कासी मुटुले काम गर्न छोड्न सक्ने सम्भावना हुन्छ, उनले भने। उहाँको स्वास्थ्य स्थितिप्रति सबैको थप चासो हुन आवश्यक छ। त्यसैगरी श्रम स्वीकृति सम्बन्धी महत्त्वपूर्ण जानकारी। कर्मचारीमा कोरोना सङ्क्रमण देखिएसँगै वैदेशिक रोजगार कार्यालय काठमाडौँबाट बन्द गरिएको श्रम स्वीकृति सोमबारदेखि पुनः सुरु हुने भएको छ। प्रवेश आज्ञाको अवधि सकिन लागेका तथा तत्काल गन्तव्य मुलुकमा पुग्न नसकी बेरोजगार गुम्ने जोखिम भएका सेवाग्राहीको समस्यालाई ध्यानमा राखी सावधानीपूर्वक सीमित सेवा प्रदान गर्न लागि विभागले जनाएको छ। कार्यालयका एक कर्मचारीमा कोरोना संक्रमण देखिएपछि वैदेशिक रोजगार कार्यालयबाट एक कर्मचारीमा कोरोना संक्रमण देखिएपछि वैदेशिक रोजगार कार्यालयबाट प्रदान गरिने सम्पूर्ण सेवा गत बुधबारदेखि बन्द गरिएको थियो। यसैबीच वैदेशिक रोजगार बोर्ड सचिवालयबाट प्रदान गरिने आर्थिक सहायता अर्को सूचना नभएसम्मका लागि बन्द गरिएको छ। बोर्ड सचिवालयमा कार्यरत कर्मचारीलाई कोभिड-19 को संक्रमण पुष्टि भएको हुँदा सेवाग्राही तथा सेवा प्रदायकको स्वास्थ्य सुरक्षालाई दृष्टिगत गरी अर्को सूचना नभएसम्म सचिवालयबाट प्रदान गरिने आर्थिक सहायता सम्बन्धी सम्पूर्ण सेवा बन्द गरिएको छ। दशैं नजिकिँदै गर्दा बजारमा चहल पहल बढ्दो छ। खसी बजारमा पनि खसी बोका भरिन थालेका छन्। कोभिड-19 को संक्रमणले सबै क्षेत्र तहस नहस बनाइरहँदा खसी बोका व्यवसाय पनि प्रभावित छ। विगतमा घटस्थापनाको 15-20 दिन अघिदेखि नै खसी बजारमा चहल पहल हुन्थ्यो। खसी कुन कुन जिल्लाबाट भित्राउने, कति परिमाणमा भित्राउने भन्ने चर्चा हुन्थ्यो। यसपालि भने खसी व्यवसाय खिन्न छन्। खरिद बिक्री पनि त्यति नरहेको काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीका अध्यक्ष जनक खड्काले बताए। गत वर्ष यही समयमा खसी बजारमा खोर भरिभराउ थिए, बिक्री पनि उत्साहजनक थियो उनले भने। तर यसपालि कोभिड-19 ले चिन्ता थपेको छ। सर्वसाधारणको क्रय शक्ति घटेको छ, व्यापार भने छैन। यस्तो अवस्थामा कति परिमाणमा खसी बोका भित्राउने भन्नेमै अन्यल छ, खड्काले भने। उनका अनुसार दशैंका लागि उपत्यकाका लागि 50 देखि 55 हजार खसी बोका ल्याउने योजना छ। त्यसैगरी बडा दशैंको अवसरमा पाटन दरबार क्षेत्रमा मनाइने पायो जात्रा यस वर्ष आन्तरिक पूजामा मात्र सीमित हुने भएको छ। सोमबार बसेको बैठकले कोरोना महामारी रोकथाम गर्न सरकारले गरेको निर्णयलाई ध्यानमा राखेर यस्तो निर्णय गरेको हो। ललितपुर महानगरपालिकाका उपमेयर गीता सत्यालको संयोजकत्वमा बसेको बैठकको निर्णय अनुसार भिडभाड हुने सांस्कृतिक गतिविधिहरू नहुने भएको छ। पहिलो जस्तो दरबारमा विजयादशमीको दिनमा हुने सांस्कृतिक बाजागाजासहितको उत्सव, थेचोको नवदुर्गा नाच, घटस्थापनादेखि सुरु हुने पाटन नकबहिल टोलबाट निस्किने अष्टमातृका नाचहरू यस वर्ष गर्न नदिने भएको छ। त्यसैगरी दशैंमा घर आउने व्यक्ति 14 दिनसम्म अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको आज बसेको बैठकले कोभिड-19 को जोखिमलाई ध्यानमा राखेर यस्तो निर्णय गरेको हो। चाडपर्वमा देश विदेशबाट धेरै सर्वसाधारणहरू नेपाल फर्किने हुँदा कोभिड-19 को जोखिम बढ्ने भएकाले त्यस्ता व्यक्तिको वडा स्तरमै तथ्याङ्क राख्ने र अनिवार्य क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाउने निर्णय भएको छ। त्यसका लागि स्थानीय स्तरमा गठन भएका अनुगमन समितिलाई थप सक्रिय र प्रभावकारी बनाउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी सागर आचार्यले जानकारी दिए। बैठकले प्रत्येक स्थानीय तहमा एम्बुलेन्सको आवश्यकता महसुस गर्दै त्यसको व्यवस्थापन गर्न स्थानीय तहलाई अनुरोध गरेको छ। ब्यास नगरपालिका 5 कालीभञ्जनमा राखिएको जनज्योति ग्राम सेवाको एम्बुलेन्स सम्बन्धित संस्थालाई फिर्ता दिने निर्णय भएको प्रज्ञा आचार्यले जानकारी दिए। उनका अनुसार आइसोलेसनमा रहेका सङ्क्रमितहरूको नेपाल सरकारको नीति वा अन्य कुनै कारणले भाइरस नेगेटिभ नआउँदै बहिर्गमन गर्दा घरपरिवारका सदस्यहरूको रोबरमा स्थानीय जनप्रतिनिधिहरूको जिम्मा लगाएर मात्र बहिर्गमन गराउने निर्णय भएको छ। त्यसैगरी कर्मचारीहरूलाई कोरोना देखिएपछि काठमाडौँ उपत्यकाका 3 यातायात कार्यालयहरू बन्द भएका छन्। गुज्रुधारा, सानो भन्ज्याङ र ठुलो भन्ज्याङका यातायात कार्यालयहरू बन्द गरिएका हुन्। सानो भन्ज्याङ, ठुलो भन्ज्याङ र गुर्जुधारा यातायात कार्यालयका केही कर्मचारीहरूलाई कोरोना देखिएपछि यातायात कार्यालय बन्द भएको हो। त्यसैगरी बजारमा आज सुनको मूल्य फेरि घटेको छ। आज सुन तोलामा 400 रुपियाँ घट्दै प्रति तोला 94,100मा झरेको छ। सुन हिजो प्रति तोला 94,500मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज चाँदीको मूल्य भने यथावत छ। चाँदी आज प्रति तोला 1180 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी हिजो पनि सोही मूल्यमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। त्यसैगरी नेप्से र सेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारी। सेयर बजारको कारोबार आज उकालो लागेको छ। सेयर बजार परिसूचक नेप्से आज झन्डै 15 अङ्कले बढेको हो। नेप्से 14.71 अङ्कले बढेर 1585.76 अङ्कमा पुगेको छ। जलविद्युत र सामूहिक लगानी कोष बाहेक अरू सबैजसो समूहको सेयर उकालो लागेको छ। सोमबार उत्पादन समूहको सेयर 145 अङ्कले, जीवन बीमा समूहको 45, निर्जीवन बीमा समूहको 24, विकास बैङ्कको 23 तथा बैङ्क र व्यापार समूहको सेयर 15 अङ्कका दरले बढेको छ। सोमबार 193 कम्पनीका 1,02,74,000 किता सेयर 3 अर्ब 4 करोड 41 लाख रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 26 करोड 17 लाख रुपियाँको सेयरका।